शान्ति। आज आषाढ 13 गते सोमबार 27 जुन 2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यस शरीर रूपी रथमा विराजमान आत्मा रथी हो। रथी सम्झेर कर्म गर्यौ भने देह अभिमान छुट्छ। शरीर रूपी रथमा हामी आत्मा रथी हौँ। स्वयंलाई रथी सम्झेर जब कर्म गर्छौँ तब देह अभिमान छुट्छ। प्रश्न, बाबाको कुरा गर्ने शैली मनुष्यहरूको शैलीभन्दा बिल्कुलै भिन्न छ, कसरी? बाबाको कुरा गर्ने शैली र मनुष्यहरूको कुरा गर्ने शैलीमा फरक छ, कसरी फरक छ? बाबा सोध्दै हुनुहुन्छ। उत्तर, बाबा यस रथमा रथी भएर कुरा गर्नुहुन्छ र आत्माहरूसँग नै कुरा गर्नुहुन्छ, शरीरलाई हेर्नुहुन्न। मनुष्यले न त स्वयंलाई आत्मा सम्झन्छन् न आत्मासँग नै कुरा गर्छन्। तिमी बच्चाहरूले अब यो अभ्यास गर्नुपर्छ। कुनै पनि आकारी वा साकारी चित्रलाई देखेर पनि नहेर, आत्मालाई हेर, एक विदेहीलाई याद गर। बाबाले शरीररूपी रथमा रथी भएर आत्माहरूसँग कुरा गर्नुहुन्छ। शरीरलाई बाबाले देख्नुहुन्न, बाबा विदेही हुनुहुन्छ, विदेही बच्चाहरूसँग कुरा गर्नुहुन्छ। मनुष्यहरूले आपसमा कुरा गर्दा न त स्वयंलाई आत्मा सम्झन्छन् न अर्को कुरा गर्नेवाला यो पनि आत्मा हो भन्ने सम्झन्छन्। बाबाले भन्नुभयो अब हामीले के गर्नु छ, आत्माको बारेमा जानेका छौँ, बुझेका छौँ, तब आत्माले देख्ने, आत्मा रूपमा देख्ने, आत्मासँग कुरा गर्ने अभ्यास गर्नु छ। साकारी वा आकारी चित्रलाई देख्नु छैन, आत्मालाई देख्नु छ, विदेही बाबालाई याद गर्नु छ। गीत तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ त बिल्कुल सहजै सम्झाइन्छ। हरेक कुरा सहज छ। सहज रजाई प्राप्त गर्नु छ। कहाँको लागि? सतयुगको लागि। त्यसलाई जीवन मुक्ति भनिन्छ। त्यहाँ रावणका यी भूतहरू हुँदैनन्। सतयुगमा जीवन मुक्तिमा रावणको कुनै पनि अंश भूतहरू हुँदैनन्। कसैलाई क्रोध आयो भने भनिन्छ तिमी भित्र यो भूत छ। योगको अर्थ हो आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्नु। भूतहरूलाई भगाउनको लागि बाबालाई याद गर्नुपर्छ। यादको अर्थ, योगको अर्थ आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्नु। म आत्मा हुँ, यो मेरो शरीर हो। हरेकको शरीर रूपी रथमा आत्मा रथी बसेको छ। हर एक शरीर रूपी रथमा त्यो रथलाई चलाउनेवाला आत्मा रथी बसेको छ। आत्माको तागतले यो रथ चल्छ। आत्माको तागतले यो शरीर रूपी रथ चल्छ। आत्मालाई यो शरीर घरिघरि लिनु र छोड्नुपर्छ। यो त बच्चाहरूलाई थाहा छ। दुनियाँ अहिले दुखधाम बनेको छ। केही समय पहिले सुखधाम थियो, सर्वशक्तिवान सरकार थियो, किनकि सर्वशक्तिवान अधिकारीले यहाँ देवताहरूको राज्यको स्थापना गर्नुभएको थियो। केही समय अगाडि बाबा भन्दै हुनुहुन्छ सर्वशक्तिवान सरकार थियो। कसरी? सर्वशक्तिवान अधिकारी शिव बाबाले यस संसारमा देवताहरूको राज्यको स्थापना गर्नुभएको थियो। त्यहाँ एक धर्म थियो। आजभन्दा 5000 वर्ष पहिले वास्तवमा लक्ष्मी नारायणको राज्य थियो। अवश्य त्यो राज्य स्थापना गर्नेवाला बाबा हुनुहुन्छ। संसारमा दैवी स्वराज्यको स्थापना गर्नेवाला बाबा हुनुहुन्छ। बाबाबाट उनलाई वर्षा मिलेको हुन्छ।
यिनको आत्माले 84 जन्मको चक्कर लगाइरहेको छ। हिन्दूहरू नै यी वर्णहरूमा आउँछन्। शूद्र वर्णपछि सर्वोत्तम ब्राह्मण वर्ण आउँछ। देवता, क्षत्रिय, वैश्य, शूद्र। त बाबाले भन्नुभयो शूद्रपछि फेरि सर्वोत्तम ब्राह्मण वर्ण आउँछ। ब्राह्मण वर्ण मतलब ब्रह्माको मुख वंशावली। ती ब्राह्मण हुन् कोख वंशावली। उनले भन्न सक्दैनन् हामी ब्रह्मा मुख वंशावली हौं। ती ब्राह्मणहरूले भन्न सक्दैनन् कि हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौं भनेर। प्रजापिता ब्रह्माका अर्थात् एडप्टेड चिल्ड्रेन हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ पूज्य थियो, अहिले पुजारी छ। यही दुनियाँ पूज्य थियो जहाँ देवी देवताहरू रहन्थे, फेरि त्यही दुनियाँ अहिले पुजारी बनेको छ, पतित बनेको छ। बाबा त सदा पूज्य हुनुहुन्छ, उहाँ अवश्य आउनुहुन्छ पतितहरूलाई पावन बनाउन। सतयुग हो पावन दुनियाँ। सतयुगमा पतित पावनी गङ्गा यो नाम नै हुँदैन, किनकि त्यो हो नै पावन दुनियाँ। सतयुगमा पतितलाई पावन बनाउनको लागि गङ्गाको आवश्यकता नै पर्दैन, गङ्गाको नाम नै हुँदैन। सतयुग त हो नै पावन दुनियाँ। सबै पुण्य आत्माहरू हुन्छन्, नो पाप आत्मा। कलियुगमा फेरि नो पुण्य आत्मा, सबै पाप आत्मा छन्। पुण्य आत्मा पवित्रलाई भनिन्छ। भारत खण्डमा नै धेरै दान पुण्य गर्छन्। यस समयमा जब बाबा आउनुहुन्छ अनि उहाँमाथि बलि चढ्छन्। सन्यासीहरूले त घरबार छोडेर जान्छन्। यहाँ त भनिन्छ बाबा यो सबै थोक हजुरको हो, हजुरले सतयुगमा अथाह धन दिनुभएको थियो, फेरि मायाले कौडी जस्तो बनाइदिएको छ। अहिले यो आत्मा पनि पतित बनेको छ। तन मन धन सबै पतित छन्। आत्मा पहिला सुरुमा पवित्र हुन्छ, फेरि चक्कर लगाएर अन्तिममा तमोप्रधान झुटो गहना बनेको छ। पाठ खेल्दा खेल्दै पतित बन्छ। प्योर आत्मा, पवित्र आत्मा जन्म मरणको चक्रमा आउँदा आउँदा पाठ खेल्दा खेल्दा फेरि पतित बन्छ। गोल्डन सिल्भर यी अवस्थामा मनुष्यलाई अवश्य आउनुपर्छ। गायन पनि गर्छन्, तिमी माता पिता हामी बालक तिम्रा। लक्ष्मी नारायणको अगाडि पनि गएर यो महिमा गर्छन्। तर उनीहरूका त आफ्ना एक बच्चा एक बच्ची हुन्छन्। जस्तो सुख राजा रानीलाई त्यस्तै बच्चाहरूलाई हुन्छ। सबैलाई अपार सुख हुन्छ। अहिले त 84औं अन्तिम जन्ममा छन्, अपार दुःखमा। सतयुगमा जस्तो राजा रानीलाई सुख हुन्छ त्यस्तै प्रजालाई पनि सुख हुन्छ, अपार सुख हुन्छ। अहिले हामी अन्तिम जन्म 84औं जन्ममा छौँ। त बाबाले भन्नुभयो यहाँ के छ? दुःख नै दुःख छ, अपार दुःख छ। बाबा भन्नुहुन्छ अब फेरि मैले तिमीलाई राजयोग सिकाउँछु। बच्चाहरूलाई सम्झाइएको छ। यस रथमा रथी आत्मा बसेको छ। यो रथी पहिले 16 कला सम्पूर्ण थियो, अहिले कला छैन। यो शरीर रूपी रथमा आत्मा रथी बसेको छ। जुन रथी पहिला 16 कला सम्पूर्ण थियो, अहिले के छ? कुनै कला छैन। भन्छन् पनि म निर्गुणमा अब कुनै गुण छैन, आफै दया गर्नुहोस्। भगवानको अगाडि गएर भन्छन् कसैमा पनि गुण छैन, पतित छन्। त्यसैले त गङ्गामा पाप धुन जान्छन्, सतयुगमा जाँदैनन्। सतयुगमा गङ्गामा स्नान गर्न पाप धुन जानु नै पर्दैन। नदी त उही हो नि, बाँकी यस्तो भनिन्छ। त्यति बेला हर चिज सतोप्रधान हुन्छ, गङ्गा हुन्छ सतयुगमा पनि। तर बाबाले भन्नुभयो पतित पावनी गङ्गा भनेर भनिँदैन र नदीमा स्नान गर्न पनि गइँदैन।
सतयुगमा नदीहरू पनि धेरै सफा स्वच्छ हुन्छन्। नदीहरूमा फोहोर मैला आदि केही पनि हुँदैन। यहाँ त हेर फोहोर मैला फ्याँकिरहन्छन्। सागरमा सारा फोहोर जान्छ। सतयुगमा यस्तो हुन सक्दैन। सतयुगमा त फोहोरको नाम नै हुँदैन। सबै नदी नाला सागर सबै स्वच्छ हुन्छन्, सफा हुन्छन्। त्यहाँ नियम हुँदैन कसैलाई अपवित्र बनाउने। सबै चिजहरू पवित्र हुन्छन्। बाबा सम्झाउनुहुन्छ, अब सबैको यो अन्तिम जन्म हो, खेल पुरा हुन्छ। यस खेलको लिमिट नै छ 5000 वर्षको। यो खेल चलिरहेको छ। यो खेलको लिमिट अवधि जम्मा 5000 वर्षको छ। 5000 वर्ष पुगेपछि खेल पुरा हुन्छ, फेरि नयाँ सुरु हुन्छ। यो कुरा निराकार शिव बाबाले सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, सबैभन्दा उच्च परमधाममा रहनेवाला। बाबा निराकार हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ। परमधामदेखि त हामी सबै आउँछौँ। अब कलियुग अन्त्यमा ड्रामा पुरा भएर फेरि इतिहास रिपिट हुनु छ। मनुष्यले जुन यी गीता शास्त्र आदि पढ्छन् ती सबै बनेका हुन् द्वापरदेखि। गीता शास्त्र, वेद, उपनिषद, पूजापाठ, कर्मकाण्ड यो सबै द्वापर युगबाट बनेका हुन्। यो ज्ञान प्राय लोप हुन्छ। राजयोग त कसैले सिकाउन सक्दैन, केवल उहाँको यादगार यो पुस्तक बनाइन्छ। उनीहरू त स्वयंले धर्म स्थापना गरेर पुनर्जन्ममा आउँछन्। उनको यादगार पुस्तक रहन थाल्यो धर्मपिताहरूको। अब देवी देवता धर्मको स्थापना हुन्छ सङ्गममा। बाबा आएर यस रथमा विराजमान हुनुहुन्छ। घोडा गाडीको कुरा होइन। निराकार बाबालाई हामी बच्चाहरूलाई सिकाउनको लागि, शिक्षा दिनको लागि साकार रथ चाहिन्छ। बाबाले भन्नुहुन्छ शिव बाबाको रथ ब्रह्मा बाबा, बाँकी घोडा गाडी आदि कुनै कुरा होइन। यस साधारण वृद्ध रथमा प्रवेश गर्नुहुन्छ। बाबा हुनुहुन्छ रथी। गायन पनि गरिन्छ। ब्रह्मा मुख वंशावली, ब्रह्मा कुमार कुमारी, यी ब्रह्मालाई पनि एडप्ट गरिएको हो। बाबा स्वयं भन्नुहुन्छ म यस रथमा आएर रथी बन्छु, यिनलाई ज्ञान दिन्छु। बाबा स्वयं के भन्नुहुन्छ? म यस रथमा आएर रथी बन्छु, रथलाई चलाउँछु, यिनलाई ज्ञान दिन्छु, सुरु यिनीद्वारा गर्छु, कलश दिन्छु माताहरूलाई। शिव बाबाले ब्रह्मा बाबाको माध्यमद्वारा ज्ञान सुनाउनुहुन्छ। सबैभन्दा पहिला सुन्नेवाला ब्रह्मा बाबा र फेरि ज्ञानको कलश बाबाले माताहरूलाई दिनुहुन्छ। माता त यी पनि ठहरिए, पहिला सुरुमा यिनले सुन्छन्, फेरि तिमीले। यिनमा त विराजमान छु, तर सामुन्ने कसलाई सुनाऊ? फेरि आत्माहरूसँग बसेर कुरा गर्छु। अरू कुनै पनि विद्वान आदि छैनन् जसले यसरी आत्मासँग कुरा गर्छन्। परमात्मा बाबा स्वयं भन्दै हुनुहुन्छ कि अरू कुनै पनि विद्वान पण्डित आदि छैनन् जसले यसरी आत्माहरूसँग बसेर कुरा गर्छन्। म तिम्रो बाबा हुँ, तिमी आत्माहरू निराकार हौ, म पनि निराकार हुँ। म ज्ञान सागर स्वर्गको रचयिता हुँ, मैले नर्क रच्दिन। निराकार बाबा आफ्नो परिचय दिँदै हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, म स्वर्गको रचयिता हुँ, मैले नर्क रच्दिन। यो मायाले त नर्क बनाउँछ। बाबा भन्नुहुन्छ म त हुँ नै रचयिता, त्यसैले स्वर्ग नै बनाउँछु। भगवानले रचना रच्नुहुन्छ त केवल स्वर्गको। बाँकी तिमी बच्चाहरू स्वर्गवासी थियौ, अब नर्कवासी बनेका छौ। नर्कवासी बनायो रावणले, किनकि आत्मा रावणको मतमा चल्छ। स्वर्गवासी थियौँ, अहिले नर्कवासी बनेका छौँ। किन? बाबाले नर्कको स्थापना त गर्नुभएको होइन। आत्मा स्वयं नै रावणको मतमा चलेर यो दुनियाँ नर्कवासी बनेको छ। यस समयमा तिमी आत्माहरू राम शिव बाबा श्री श्रीको मतमा चल्छौ। बाबा सम्झाउनुहुन्छ, अब सबैको पाठ पूरा भयो। जब सबै आत्माहरू जम्मा हुन्छन्, माथिबाट सबै आउँछन् अनि जान सुरु हुन्छ, फेरि विनाश सुरु हुनेछ। यहाँ अहिले अनेक धर्म छन्, केवल एक आदि सनातन देवी देवता धर्म छैन। अहिले यस समयमा सबै धर्महरू छन्, केवल एउटा सत धर्म आदि सनातन देवी देवता धर्म छैन। कसैले पनि आफूलाई देवता भन्न सक्दैनन्। देवताको महिमा गाउँछन्। के भनेर गाउँछन्? सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। फेरि आफूलाई भन्छन् हामी पापी नीच हौं। द्वापरदेखि रावणको राज्य सुरु हुन्छ। राम राज्य हो ब्रह्माको दिन, रावण राज्य हो ब्रह्माको रात। बाबा कहिले आउनुहुन्छ? जब ब्रह्माको रात पुरा हुन्छ अनि आउनुहुन्छ नि। यस ब्रह्माको तनमा आउनुहुन्छ। तब ब्रह्मा मुखबाट ब्राह्मण पैदा हुन्छन्। ती ब्राह्मणलाई नै राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, जति पनि आकारी, साकारी वा निराकारी चित्र छन् तिनलाई तिमीले याद गर्नु छैन। जति पनि आकारी, साकारी, निराकारी चित्र छन् तिनलाई तिमीले याद गर्नु छैन। त्यसैले कुनै पनि चित्रलाई याद गर्नु छैन। यो जुन शिवको चित्र छ यसको पनि ध्यान गर्नु छैन, किनकि शिव त यस्तो हुनुहुन्न। जस्तै हामी आत्मा भ्रिकुटीको बीचमा रहन्छौँ, त्यसै गरी बाबाले पनि भन्नुहुन्छ, म थोरै ठाउँ लिएर यस आत्माको छेउमा बस्छु। ब्रह्मा बाबाको आत्माको छेउमा शिव बाबाले थोरै ठाउँ लिएर बस्नुहुन्छ। रथी बनेर यिनलाई ज्ञान दिन्छु। यिनको आत्मामा पनि ज्ञान थिएन। जसरी यिनको आत्मा रथीले बोल्छ शरीरद्वारा, त्यसै गरी म पनि यी अङ्गहरूद्वारा बोल्छु। नत्र कसरी सम्झाउँ? ब्राह्मण रच्नको लागि ब्रह्मा अवश्य चाहिन्छ। ब्रह्मा नै फेरि नारायण बन्छन्। अहिले तिमी ब्रह्माको सन्तान हौ, फेरि सूर्यवंशी श्री नारायणको घरानामा आउँछौ। अहिले त बिल्कुल कंगाल बनेका छन्, लड्छन्, झगडा गरिरहन्छन्, बाँदर भन्दा पनि खराब छन्। बाँदरमा पाँच विकार धेरै कडा हुन्छन्। काम, क्रोध, लोभ, मोह, अहंकार सबै विकार बाँदरमा यस्ता हुन्छन्, कुरै नगर। बच्चा मर्यो भने उसको हड्डीलाई पनि छोड्दैन। मनुष्य पनि आजकल यस्तै बनेको छ। बच्चा मर्यो भने 7-8 महिना रोइरहन्छन्। सतयुगमा त अकालमा मृत्यु हुँदैन, न कोही रुन्छन् न कराउँछन्। त्यहाँ कुनै शैतान हुँदैन, कुनै पनि प्रकारको दुःख हुँदैन। बाबाले यस समयमा तिमी बच्चाहरूसँग कुरा गरिरहनु भएको छ। घरबार पनि सम्हाल, घरमा रहेर यस्तो कमाल गरेर देखाओ जुन सन्यासीले गर्न सकेनन्। यो सतोप्रधान सन्यास परमात्माले नै सिकाउनुहुन्छ। भन्नुहुन्छ, यो पुरानो दुनियाँ अब खतम हुनेछ, त्यसैले यससँग ममत्व मेटाओ, सबै फर्केर जानु छ। देहसहित जति पनि पुराना चिजहरू छन् तिनलाई बिर्सिँदै जाओ, पाँच विकार मलाई देऊ। बाबा कति प्यारसँग हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, देहसहित जति पनि पुराना चिजहरू छन् ती सबैलाई बिर्सिँदै जाओ, तिमीमा भएको अवगुण पाँच विकार मलाई देऊ। यदि अपवित्र बन्यौ भने पवित्र दुनियाँमा आउन सक्दैनौ। बाबासँग प्रतिज्ञा गर यस अन्तिम जन्मको लागि, फेरि त पवित्रता कायम भइ नै हाल्छ। यो अन्तिम जन्ममा हामी पवित्र बन्छौँ भने फेरि त आधा कल्प पवित्र दुनियाँ बन्छ, पवित्रता सदाकालको लागि भइहाल्छ। 63 जन्म त 20मा गोता खायौ, एकदम फोहोरी बनेका छौ, आफ्नो धर्म कर्मलाई बिर्सियौ, हिन्दू धर्म भनिरहन्छौ। बाबा भन्नुहुन्छ, किन बुझेका छैनौ? यहाँ स्वर्ग थियो, हामी नै देवता थियौँ।
मैले तिमीलाई राजयोग सिकाएँ, तिमीले फेरि भन्छौ कृष्णले सिकाउनु भयो। कि कृष्ण सबैका पिता, स्वर्गका रचयिता हुन्? बाबा त हुनुहुन्छ निराकार, सबै आत्माहरूका पिता। फेरि उनको लागि भन्छन् सर्वव्यापी हुनुहुन्छ। शिव शङ्करलाई पनि मिसाइदिएका छन्। शिव त हुनुहुन्छ परमात्मा। परमात्मा भन्नुहुन्छ म आउँछु नै देवी देवता धर्म स्थापना गर्न, जुन अहिले स्थापना गर्छु। फेरि विष्णुका दुई रूप लक्ष्मी नारायण बनेर राज्य गर्छन्। विष्णुबाट नै वैष्णव शब्द निस्कन्छ। आजकल त सबै पाप आत्माहरू छन्। त्यहाँ यो काम कटारी चलाएर एक अर्कालाई घात गर्दैनन्। सचखण्ड स्थापना गर्ने एउटै सद्गुरु हुनुहुन्छ, बाँकी सबै हुन् डुबाउनेवाला। सङ्गम र स्वर्ग एक अर्काको नजिक हुनाले नर्कको कुरा स्वर्गमा लगेका छन्। वास्तवमा कंस, रावण आदि सबै अहिले छन्, त्यहाँ यो हुन सक्दैन। कंस, रावण आदि सबै अहिले नर्कमा छन्, बाँकी नर्क र स्वर्ग र सङ्गम एकअर्काको नजिक हुनाको कारणले गर्दा बाबाले भन्नुभयो यी नर्कका कुरालाई पनि स्वर्गमा लगिदिएका छन्। सङ्गम युगका कुराहरू सबै सतयुगमा कंस रावण थियो भनेर भनिदिन्छन्। त्यहाँ यो हुन सक्दैन। रथमा जो रथी देखाउँछन्, वास्तवमा रथ यो हो जसलाई नन्दीगण भागीरथ पनि भनिन्छ। तिमी सबै अर्जुन हौ, तिमीलाई भन्छु यस रथमा आएको छु। युद्धको मैदानमा तिमीलाई मायामाथि विजय प्राप्त गराउन। सतयुगमा न रावण हुन्छ न त जलाउँछन्। अहिले त रावणलाई जलाइ नै रहन्छन् जबसम्म विनाश हुँदैन। जति नै आपद आओस् दशैंमा रावणलाई अवश्य जलाउँछन्। फेरि आखिर यो रावण सम्प्रदाय समाप्त हुन्छ। सद्गति दाता हुनुहुन्छ नै एक, मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। जब यी देवताहरूको राज्य थियो त्यति बेला सारा विश्वमा यिनीहरूको नै राज्य थियो, अरू कुनै धर्म थिएन। अहिले अरू सबै धर्म छन्, देवताहरूको धर्म छँदै छैन, जसको अब स्थापना भइरहेको छ। देवता धर्मका नै आएर शूद्रबाट ब्राह्मण बन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सतोप्रधान सन्यास गर्नु छ। यस पुरानो दुनियाँमा रहेर पनि यसबाट ममत्व मेटाइदेऊ। देहसहित जति पनि पुराना चिजहरू छन् तिनलाई बिर्स। सन्यास पनि सतोप्रधान गर्नु छ। कलियुगी तमोप्रधान सन्यास होइन। त्यो पुरानो दुनियाँमा रहेर पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नु, बाबाले भन्नुहुन्छ यो नै सतोप्रधान सन्यास हो। जति पनि पुराना चिज छन् ती सबैलाई बिर्सिनु छ। दोस्रो नम्बर, आफ्नो बुद्धियोग माथि लगाओ। कुनै पनि चित्र वा देहधारीलाई याद गर्नु छैन, एक बाबालाई याद गर। बुद्धि सदैव माथितर्फ, शिव बाबातर्फ, घरतर्फ रहोस्। कुनै पनि देहधारीलाई, चित्र आदिलाई याद गर्नु छैन, एक बाबाको नै याद रहिरहोस्। वरदान, परमात्मा श्रीमतको आधारमा हर कदम उठाउने अविनाशी वर्षाको अधिकारी भव। सङ्गम युगमा तिमी श्रेष्ठ भाग्यवान आत्माहरूलाई जो परमात्मा श्रीमत मिलिरहेको छ, यो श्रीमत नै श्रेष्ठ पालना हो। बिना श्रीमत अर्थात् परमात्मा पालना एक कदम पनि उठाउन सक्दैनौ। यस्तो पालना सतयुगमा पनि मिल्दैन। अहिले प्रत्यक्ष अनुभवद्वारा भन्छौ, हाम्रो पालनहार स्वयं भगवान हुनुहुन्छ। यो नशा सदा इमर्ज रह्यो भने बेहदका खजानाहरूले भरपूर स्वयंलाई अविनाशी वर्षाको अधिकारी अनुभव गर्नेछौँ। स्लोगन: सपूत बच्चा उसलाई भनिन्छ जसले सम्पूर्ण पवित्र र योगी बनेर स्नेहको रिटर्न दिन्छ। बाबाको सपूत बच्चा उसलाई भनिन्छ जसले सम्पूर्ण पवित्र र योगी बनेर बाबाको स्नेहको रिटर्न दिन्छ। ओम शान्ति।